गर्नु थाल्छ। अल्लो ठाउँदेखि पल्लो ठाउँ एक ठाउँ बस्नु छैन, हाम पालेको छ। त्यही कारणले गर्दा बाइबलले के भन्दछ, यदि आमा बाबुहरू प्रभुको वचनमा छौँ भने परमेश्वरको वचनले भन्दछ हाम्रोद्वारा चाहिँ आशिषहरू हाम्रो सन्तानले पाउनेछ। हालेलुया। हाम्रो सन्तानहरू आशिषित हुनेछ। यहाँ परमेश्वरको वचनले भन्दछ जब उनीहरू आफ्नो शत्रुको ठाउँबाट निस्क्यो, आशिषमय भएर निस्केको छ। हालेलुया। अब हामी यो देशमा आएका छौँ, धेरै कठिनाइहरू हाम्रो आँखाले देखिरहेको हुन्छौँ, धेरै नराम्रो कुरोहरू हाम्रो आँखाले देखिरहेको हुन्छौँ। हाम्रो विश्वासलाई त्यो संसारको कुरोले छोप्नु भएन, होसियार हुनु पर्यो। यदि हामीलाई संसारको कुरोले छोप्दैछ भने, यदि गलत कुराले हाम्रो हृदयलाई छोपिरहेको छ भने, यदि हाम्रो विश्वासलाई ढाक्दैछ भने होसियार हामी विश्वासीहरू यो कुरो थाहा पाउनुपर्छ। परमेश्वर तपाईँ र म कहाँ आउनुभएको छ। हालेलुया। तपाईँ र मलाई आशिष दिनका लागि, तपाईँ र मलाई बचाउनुको लागि, तपाईँ र मलाई हरेक कुरोमा छुटकारा दिनको लागि अन्तिम खण्ड भन्छु अनि सक्छु है। तपाईँले लेखेर राख्नुहोस्, म यो गर्दिनँ। प्रस्थान 4:31 भन्दछ, जब इजरायलीहरूले सुन्यो, मोसाले गएर त्यहाँ इजरायलीहरूको बुढापाकाहरू जवान मानिसहरूलाई गएर भन्यो, परमेश्वरले मलाई चाहिँ तिमीहरूलाई बचाउनुको लागि मलाई चाहिँ खटाउनु भएको छ, अब तिमीहरू के भन्छौ? बाइबलले भन्दछ जब यो कुराहरू ती मानिसहरूले सुने, यहाँनिर प्रभुको वचनले भन्दछ, प्रस्थानको पुस्तक 4:31 भन्दछ, तब मानिसहरूले पत्याएर परमप्रभु इजरायलीहरूलाई हेर्न आउनु भएको छ र तिनीहरूको कष्ट पनि देख्नु भएको छ भनी जब तिनीहरूले सुने, तब तिनीहरूले आफ्नो शिर निहुराएर दण्डवत गरी भक्ति चढाए। हालेलुया। अब तपाईँ र मैले प्रभुको वचन सुनेका छौँ। प्रभु येशू स्वयं पनि हाम्रो लागि संसारमा आउनुभएको कुरा पनि हामीले थाहा पाएका छौँ। अब यो जानेर पनि यस्तो कुराहरू थाहा पाएर फेरि शरीरमा फर्किन्छौँ भने त्यो परमेश्वरको गल्ती होइन, त्यो तपाईँ र मेरो गल्ती हुन्छ। अब इजरायलीहरूले जब थाहा पाए कि परमेश्वर उनीहरूको लागि साँच्ची आउनुभएको, तब इजरायलीहरूले गनगनाएको छैन, परमेश्वरलाई दण्डवत गरेको छ। हालेलुया। अब तपाईँ र मेरो यो समय हो, परमेश्वर हामीसँग हुनुहुन्छ, हाम्रो पक्ष। यो कहिले नबिर्नु, शैतानले तपाईँलाई आएर ढाँट्ला, विश्वासीहरू होसियार, परमेश्वरले तँलाई छोड्नु भयो, हेर त तेरो पास्टरले पनि तँलाई वास्ता गर्दैन, फल्ना विश्वासीले पनि तेरो आफन्तले, तेरो छोराले, तेरो छोरीले तँलाई हेरेको छैन, तँ त गइस् भनेर ढाँट्ला, होसियार। परमेश्वरले के भन्नुभयो? म नै ओर्ली आएको छु। हालेलुया। म नै तिमीहरूको साथ हिब्रू 13:5 हामी जहिले पढ्छु, म तँलाई छोड्ने छुइनँ, त्याग्ने छुइनँ भनेर परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। यसै कारण अब यो समय चाहिँ के हो त? परमेश्वरलाई आराधना गर्ने समय हो, परमेश्वरलाई दिने समय हो, परमेश्वरलाई प्रार्थना गर्ने समय हो, परमेश्वरलाई पुकार गर्ने समय हो। धर्म लिएर यता कि उता दोधारमा बस्ने समय होइन, गलत निर्णय गर्ने समय होइन, तर समय सही कुरा चाहिँ के हो? परमेश्वर कहाँ फर्केर उहाँलाई आराधना गर्नु। हालेलुया। उहाँको वचनलाई प्राथमिकता दिनु, उहाँको जीवन र उहाँले गर्नुभएको कामलाई सम्झेर उहाँलाई सधैँभरि पछ्याइरहनु। परमेश्वरले फेरि पनि भन्नुहुन्छ, म तिमीहरूको पक्षमा छु, म तिमीहरू कहाँ आएको छु। अब यस्तो भनेर आफ्नो पुत्र पनि दिइसक्नु भएको छ, त्यति मात्र होइन, पवित्र आत्मा पनि पठाइदिनु भएको छ। अब प्रभुले के गर्नु है? यति सबै कुरो गरेर पनि यदि हामी अल्मलिरहेका छौँ भने त्यो चाहिँ हाम्रो गल्ती हो। यसै कारण अब फर्किने समय आएको छ, जाग्ने समय आएको छ। एउटा छ, निधाउने समय अब छैन, जागिदेऊ ख्रिस्टहरू। मलाई साह्रो मनपर्छ यो गाना, पहिले गाउँथेँ है। निधाउने समय गयो, फेरि सुत्दै नसुत्नु, यो शरीरको कुरा गरिन। अब आत्मालाई सबै अघि हामीले पढ्यौँ, शरीरमा कष्ट भएपछि के हुन्छ? आत्मालाई चोट पर्छ। अनि आत्माले के गर्छ? शरीरलाई हेर्छ, ए शरीर त ढल्यो, अनि आत्मा पनि। त्यही भएर शैतानले छिट्टो शरीरलाई आक्रमण गरेर हामीलाई हाम्रो आत्मालाई निरुत्साहित गर्नु खोज्छ है। यसै कारण हामी विश्वासीले थाहा पाइहाल्नुपर्छ, फनक्क फर्किहाल्ने हो परमेश्वर कहाँ। हालेलुया। सही निर्णय गरिहाल्ने हो, यता र उता भएर नबस्नुहोस्। किन मैले यहाँ धेरैचोटि यहाँनिर अहिले कतिजना सुनिरहेछ है, अघि बाबाले पनि त्यो एउटा सूचना हाम्रो अङ्कलको भन्नुभयो, 13 वर्षको नानी सुतेको। किन त समय नजे को कतिखेर के हुन्छ कसैलाई पनि थाहा छैन। यसै कारण हामी चाहिँ खुल्ला हो, एकअर्कालाई क्षमा दिने पनि क्षमा दिइहाल्नु, प्रेम गर्ने पनि प्रेम गरिहाल्नु, प्रभुको आज्ञा पालन गर्नु। किन कतिखेर के हुन्छ कसैलाई थाहा छैन। जहिले पनि तयारी। हालेलुया। यदि यसो हो भनेदेखि बाइबलले भन्दछ, अब हामी ठिक ठाउँमा छौँ। आमेन। हामीले प्रभु यीशुलाई पाएका छौँ। हामी जस्तै ठुलो देशमा आएर बसे तापनि अब हाम्रो जिन्दगी खल्लो हुनेवाला छैन। यदि खल्लो हुन खोज्दैछ भने फर्किहाल्नुहोस्। प्रभुले के भन्नुहुन्छ? म तेरो खल्लोपनामा म तँलाई सहायता गर्नेछु। परमप्रभु चाहिँ सधैँ तपाईँ र मेरो पक्षमा हुनुहुन्छ। हुन्छ, परमेश्वरलाई धन्यवाद। आजको यो वचन म यतिमै राख्न चाहन्छु। परमेश्वरले तपाईँलाई आशिष दिनु। मैले यो प्रभुको वचन पढिरहेको थिएँ, मलाई पनि यो आशिष, म पढिरहेको थिएँ, म तँ कहाँ ओर्लिआएँ, यो सेन्टेन्सले म रोइरहेको थिएँ प्रभुसँग। मलाई कसैले कुटेर पनि रोएको होइन। म कतिचोटि यस्तो हुन्छ, म रुन्छु, कसरी हुन्छ प्रभुको त्यो प्रेमलाई त्यो छक्कै पर्छु, कति चाहिँ माया गरेको है, कति साह्रो माया गरेको। मान्छे कति निष्ठुरी हुन्छ, तर पनि कति दुष्ट हुन्छ मानिसहरू, तर पनि परमेश्वरले कति चाहिँ माया गरिराखेको है। त्यो प्रेमलाई सम्झेर म प्रभुलाई धन्यवाद दिइरहेको थिएँ। र म तपाईँहरू सबैलाई यही भन्न चाहन्छु, तपाईँ र मैले प्रभु यीशुलाई पाएका छौँ। अब एउटा हाम्रो लक्ष्य हुनुपर्छ, यो जीवन चाहिँ उहाँलाई नै दिनुपर्छ। आमेन। किन भन्दाखेरि परमेश्वरले जब हामीलाई यो जीवन दिनुभयो, हामी परमेश्वर हाम्रो जीवन दिन्छौँ भने जहिले सुरक्षित हुन्छ। आमेन। जहिले सुरक्षित, सिल लाग्छ। परमेश्वरमा हाम्रो जीवन दिन्छौँ भने बाइबलले भन्छ, पवित्र आत्माले चाहिँ छाप लगाएका छौँ, हामी बैना गरिसकेको छ। यदि उहाँको वचनमा हामी रहिरह्यो भने कसैले पनि चोरेर लानु सक्दैन तपाईँ र मलाई, किन भन्दा हामी छाप लगाइसकेका छौँ। आमेन। फेरि यतातिर ट्याटुहरू के के त्यस्तो भन्नु खोजेको होइन। आत्मिक सिल, पवित्र आत्माले यो चाहिँ मेरो भनेर शैतानलाई भनिसक्नु भएको छ। हालेलुया। यीशुले काम छैन। अयुबलाई के भन्नुभयो परमेश्वरले? जति गर, मलाई थाहा छ यो अयुबले चाहिँ तँलाई तेरो कुरालाई पछ्याउनेवाला छैन, मलाई जस्तै अवस्था भए पनि पछ्याउँछ। अयुबमा प्रभु कति कन्फिडेन्ट हुनुहुन्थ्यो है, निश्चयता हुनुहुन्थ्यो परमेश्वर। त्यही भएर अयुबले थाहा छ परमेश्वरलाई अन्तिमसम्म पनि छोडेको छैन नि। त्यही भएर दोबारा आशिष चाहिँ त्यहाँ आएको, त्यो वचन त्यता फेरि गयो भने गएको गएकै हुन्छ है। परमेश्वरले तपाईँलाई धेरै आशिष दिनु। म चाहन्छु हामी सबैजना खडा हुनेछौँ, अन्तिम प्रार्थना गर्नेछौँ र त्यस पछाडि हामी छुट्नेछौँ। म अन्तिम प्रार्थना गर्नेछु अनि आशिषको प्रार्थना हाम्रो